आज म यो घरबाट ल्याएको हाम्रो बोडीको दाल भिजाउँदैछु। एकदम राम्रो खालको छ, हाम्रो घरमा फलेको बोडीको दाल हो यो। यो भिजाउँदैछु म अब। अब यसरी भिजाएर राख्छु अनि सादा चाहिँ पकाउँछु म भिजाएर राखेर। अब धेरै नै भिजाउँछु। यो खाजा पनि खान्छु म अहिले बनाएर। यसको खाजा पनि मलाई एकदमै मनपर्छ बोडीको चाहिँ। यसरी चाहिँ मजाको बोडी चाहिँ भिजाएर अब थुप्रै भिजाएको छु मैले चाहिँ। अनि खाजा पनि बनाउँछु म, यसैको खाजा खान्छु अहिले। यो भिजा चाहिँ धेरै हुन्छ जस्तो छ। अब म दाल पकाउनको लागि रेडी गर्दैछु। ग्यास बालेँ अनि यो राखेँ। अनि म हजुरहरूलाई देखाउँछु। यो चाहिँ झ्यालतिर भएको भएर यस्तो एकदम हावा आउने भएर यो चाहिँ राखेको हो मैले। यी दाल पनि भिजेर रेडी भएछ। अब एकदमै धेरै भएछ भिज्दा चाहिँ, खाजा खाने भनेर मैले धेरै नै भिजाएको छु कि, अनि आज धेरै नै भिजाएको छु होइन। अनि अहिले चाहिँ म पकाउन लागेको छु। अब यस्तो भएको छ, यस्तो एकदम राम्रो भएको छ भिजेर, राम्रो नै भएको छ कि एकदमै। हेर्नुहोस् त, एकदम राम्रो भएको छ है। म यो दाना चाहिँ खानु पनि मनपर्छ मलाई, त्यही भएर चाहिँ पकाउन लागेको छु मैले है। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् त, ए एकदम राम्रो भएको छ, भिजेर टक्क भएको छ। अब म पकाउँछु। अब थोरै तेल राख्छु म है। तेल राखेँ कुकरमा। अनि त्यसपछि म अब अरू केही नराखी सुरुमा चाहिँ मलाई एकदमै मनपर्ने यहाँ मलाई आगो एकदमै चलेको छ, खुर्सानी राखेँ। अब यसरी चाहिँ खुर्सानी राखेँ। अनि त्यसपछि म सादा तरिकाले पकाउँछु। अनि थोरै चाहिँ मेथी पड्काएँ। अब थोरै जिरा पड्काउँछु। अनि त्यसपछि म चाहिँ यसलाई अब बिस्तारै अनि बेसार लगाउँछु पहिला, नभए भने सुरुमा राख्यो भने बढ्छ, त्यही भएर म बेसार चाहिँ पछिबाट लगाउँछु। यसरी चाहिँ पकाउँछु म चाहिँ।
यसरी चाहिँ राखेर पकाएको मलाई एकदमै मनपर्छ, त्यसो भएर म यसरी पकाउँदैछु आज चाहिँ। यो खाजा पनि भएको भएर म चाहिँ धेरै पकाइरहेको छु आज। खाजा पनि म यसकै खाना मन पराउँछु, गेडागुडी चाहिँ खाना एकदम मनपर्छ मलाई, त्यही भएर यसरी चाहिँ खानाको लागि पनि बनाउँदैछु। अब केही नराखिकन यो मात्र राखेर यसरी मजाले भुट्छु। अब म मजाले यसरी चाहिँ मजाले पकाउँदैछु। हेर्नुहोस् त, एकदम मजाले भुटेर पकाउँदैछु। यसरी पकाएको मलाई एकदमै मिठो लाग्छ, केही नराखिकन एकदम सादा र तेल राखेर थोरै जिरा र अनि मेथी फुराएर, खुर्सानी थोरै फुराएर यसरी पकाएको चाहिँ मलाई एकदमै मनपर्छ। केही नराखिकन यसको यो बोडीको एकदम ओरिजिनल स्वाद आउँछ कि यसरी पकाउँदा चाहिँ मलाई एकदमै मनपर्छ। अब यत्तिकै तल पिँदल लाग्ने भइसक्यो पश्चात, तल हेर्नुहोस् त पिँदल लाग्न लागिसक्यो। अब होइन मजाले भुटियो। अब यो मेरो माउलाको हजुरआमाले चाहिँ यति मिठो पकाउनुहुन्छ कि यो दाल यसो बनाएर है, हामीलाई चाडपर्वमा यसरी खुवाउनुहुन्थ्यो कि बनाएर, एकदमै मिठो हुने कि। अनि अब म पानी राख्दैछु यसरी, हेर्नुहोस् त, अब मजाले भुटेँ अनि पानी पनि राखिसकेँ मैले। अब यसलाई चाहिँ पुग्दो पानी राखेर सकाएँ। यस्तो खालको भयो, यति पानी राखेँ होइन। तपाईँहरूलाई चाहिँ अब लसुन प्याज त्यस्तो होइन टमाटर मनपर्छ भने राखेर एकैचोटि यसरी पहिला तरकारी पकाएको जस्तै भुटेर यसरी पानी राखेर यसो गर्दा पनि हुन्छ। अब म सिटी लगाउँछु यसलाई। लास्टै सिटी लागेको छ क्या, पानी धेरै पो राखेको छु क्या, अलिकति सिटी त पुरै फाल्यो त। ओइ के साह्रो हो यो, बिग्रेछ क्या। सक्यो, म खोल्छु कस्तो भएछ। ल मजाले पाकेछ, यस्तो भएछ, एकदमै राम्रोसँग पाकेछ मजाले। अब म खान्छु पनि फेरि यसलाई। अब म ढिलो नगरिकन काँचो यो टमाटर, मलाई काँचो टमाटर यसरी राखेर एकदम मनपर्छ। अनि यो एउटा आँपको टुक्रा लिएको छु, एउटा आँपको टुक्रासँग यस्तो मजाले खान्छु नि। यसरी चाहिँ अब मेरो रेडी भयो। पहिला पानी पिउँछु अनि त्यसपछि यो खान्छु।